Good morning, happy Saturday सबैजनालाई। मैले यो भुजा पाकेको छु, यो अझ मिक्स बनाएको छ कि कति दिनपछि पाकेको छ कि छैन भनेर चेक गरिरहेको थिएँ कि त्यहाँबाट यहाँ लागेको स्यालेड, फेभरेट अनियन, लसुन, स्प्राउट। This is आज पनिर बनाएको छु, घरको पनिर मैले घरमै बनाएर पनिर बनाएको, घरको पनिर एन्ड साग घरको and mix. This is quinoa, चिनो, मकैको चाख्ला, जौको चाख्ला, राइस राखेर। आज कागती लिन बिर्सेँ के हो मैले, यहाँ छ अलिअलि, यो थोरै छ कागती, त्यसमा आउँदैन होला, आउँछ, सिधिसकेको जस्तो लाग्छ,
आउँछ आउँछ।
छैन हो, हाल्दिनु न, हाल्दिनु, ठुलो अलिअलि अलिकति गर्नु ल भयो।
छ।
यो भयो, मही भयो, एन्ड यो भयो स्याटरडेको राजमा। अब मेरो यो चाहिँ थाहा भइसक्यो, म्यामले चाहिँ यहाँ राजमा खानुहुन्छ स्याटरडे स्याटरडे भनेर। अब माइतीमा मम्मीले स्याटरडेमा चाहिँ चना बनाउनुहुन्थ्यो, सन्डे बिदा हुन्थ्यो नि त, अनि म त्यो सन्डे बिदामा चाहिँ हामी खान्थ्यौँ कि राजमा। तर यहाँ त बिदा स्याटरडे हुन थाल्यो, अब त सन्डे पनि भयो, तर हाम्रो अहिले हामीलाई अहिले दिएको छैन कि बिदा, दिला नि बिस्तारै, कामले गर्दा होला सायद,
थोरै मलाई
कामको प्रेसर पनि छ, नयाँ नयाँ भर्खर भर्खर स्कुल सुरु भएको छ, अनि इन्चार्जहरूलाई एचओडीहरूलाई अहिले सन्डे सन्डे बोलाएको छ कि केही न केही अब काम स्टार्टिङ हो नि त, कति कुरा प्लानिङ गर्नुपर्छ।
भयो।
सो त्यसले गर्दा अहिले चाहिँ हामी गइरहेछौँ, बिस्तारै बिस्तारै हुन्छ, स्कुल सुरु भएपछि खाने है। अब अस्ति एक दिन पार्टीको सानो कुरा सेयर गर्छु है साथीहरू, नेगेटिभ त होइन, तर जस्ट एउटा कुरा राख्न मन लागेको। अब हामी नाचगान रमाइलो गर्छौँ नि त होइन, अब नाच्दाखेरि सबैसँग नाचिन्छ, साथीहरूसँग नाचिन्छ। मलाई चाहिँ आफ्नो हस्बेन्डलाई बोलाएर नचाउनु एकदम मनपर्छ कि, अनि मलाई तानेर मलाई नाच्नु मन लाग्छ।
नाचै आउँदैन।
नाच आउँदैन तर उहाँले अलिकति नाचे पनि मलाई चाहिँ रमाइलो लाग्छ कि, एउटा हुन्छ नि मान्छेलाई खुसी लाग्छ कि, मलाई लाग्छ कि मेरो पार्टनरले मलाई साथ दिइरहेछ, मसँग नाचिरहेछ। अनि कहिलेकाहीँ त्यो आफ्नै साथीहरूले पनि कति बुढोसँग नाच्या भने जस्तो मलाई गर्छन् कि, अनि मेरो मनमा हुन्छ यार हर दुःखमा मलाई मेरो सधैँ मेरो हस्बेन्ड छ, बिहान मसँग मेरो हस्बेन्ड छ, जतिखेर पनि केही समस्या पर्दाखेरि मेरो हस्बेन्ड छ। म यहाँ यतातिर काठमाडौँमा अलिकति एक्लै छु कि साथीहरू, माइती छैन नि त मेरो यहाँ। माइती भनेको जे भने पनि आफ्नो आमा बाउ हुन्छ, त्यो त सबैजनालाई थाहा छ नि होइन। आमा बुवा भयो भने अब धेरै कुराको सपोर्ट हुन्छ। हजुर सबै चेलीबेटी हो, हजुरलाई सबैलाई थाहा छ कि यो कुरा। अनि तपाईँ यस्तो ठाउँमा जहाँ हजुरको आमा बुवा छैनन्, भाइबन्धु आफ्नो भाइबन्धुहरू छैनन् भनेपछि तपाईँलाई कस्तो फिल हुन्छ होला भनेपछि तपाईँले त इमेजिन गर्नु सक्नुहुन्छ नि त। त उहाँ मेरो हर स्टेप स्टेपमा नै उहाँ नै हो कि, अब मेरो माइती जस्तो माइती भने पनि उहाँ, घर भने पनि उहाँ नै हो कि। एन्ड जतिखेर पनि दुःख पर्दा सुख पर्दा उहीँ हुन्छ। एन्ड जहाँ मैले रमाइलो गर्नु खोजिरहेको छु, जहाँ मलाई ह्याप्पिनेस खोजिरहेको छु, जहाँ मलाई मजा आइरहेको छ, एन्ड त्यहाँ मेरो बुढो छोडेर म अर्कोसँग जाउँ त हुँदैन नि त होइन। अब त्यहाँ साथी पनि हो, तर साथीहरूको कल हेर्नुहोस्, मैले एउटा कल त आउँदैन भनौँ, एउटा कुरा सिधी कुरा गऱ्यो भने होइन। अब त्यो पार्टीमा भेट हुने हो, पार्टीमा रमाइलो हुने हो, अरू पछि कसैले फोन पनि एक कल पनि गर्दैनन्, किन हामीले पनि खासै गरेको छैन, अरूले पनि गरेको छैन, त्यस्तै कुरा गरौँ न त होइन। अब रमाइलो गर्न मन लाग्छ मलाई त भाइ, आफ्नो हस्बेन्डसँग रमाइलो गर्न मन लाग्छ भाइ। अब यसमा हुन्छ कतिजनालाई मन पर्दैन होला, अब मलाई त त्यही मनपर्छ जहाँ मेरो हस्बेन्ड खुसी हुन्छ, जे कुरामा मेरो हस्बेन्डलाई ह्याप्पी हुन्छ, मलाई ह्याप्पी हुन्छ, मैले त त्यही गर्ने हो नि होइन साथीहरू। के छ विचार? गलत त भनेको छैन, कसैलाई हर्ट पनि गरेको छैन। आज खाना नखाएर गफ बोली भयो है, खाना खानु पऱ्यो अब।
मेरो नेगेटिभ बोलेको छैन नि है, मैले नेगेटिभ बोलेको छैन नि होइन, मेरो मनको कुरा मात्रै सेयर गरेको हो। अब यो सिद्धियो कि साथीहरू, छैन कि अब धेरै खाएँ है, मजाले खाएँ। अब सिजन पनि सिद्धियो। मही हो कि साथीहरू, हल्का अमिलो भइसकेको रहेछ।
अलिकति भुजा चाहियो।
भएछ के हजुरलाई गेडागुडी मात्रै मनपर्छ भने मैले चाहिँ हजुरलाई गेडागुडी मात्रै राखेको हुन्छ कि पहिला।
राखेको थिएन।
खान्छु एकछिनपछि, पछि पनि खान्छु। यो त खाने नै हो नि, अब खाने हजुरले यो। अच्छा तरकारी मैले प्याज पनि राखेँ यसमा, मलाई प्याज मनपर्छ, कस्तो मिठो भयो। प्याज मात्रै हल्का पकाएर सट्टे गरेर नुन खुर्सानी हालेर खायो भने रोटीसँग कस्तो मनपर्छ साथीहरू मलाई त।
घरमै बनायो भने राम्रो छ कि पनिर, बजारको त सफ्ट हार्ड हुन्छ, भेरी हार्ड, टेस्ट पनि फरक।
यहाँ दिल्लीमा कहिलेकाहीँ त्यसो सुक्खा रोटी हुन्थ्यो राति होइन, बचेको बिहान कहिलेकाहीँ भ्याइन्थेन नि त हामीले नास्ता बनाउनु त। म त मम्मीले चाहिँ प्याजलाई हल्का घिउमा भुटेर नुन खुर्सानी राखेर बनाइदिनुहुन्थ्यो कि। कहिलेकाहीँ हतार हुन्छ नि त, रोटीसँग खाँदा यस्तो मिठो लाग्छ। अब आलु पाक्ने टाइम नहुने बेलामा के, अब आलु पाक्ने टाइमबाट त आलु पनि मिक्स गरिन्छ, कस्तो मिठो लाग्थ्यो। आलु खानु।
पुग्यो भने।
यो चाहिँ मिक्स भुजा हो, मिठो छ। पाकेको छ नि, नपाकेको होइन कि, त्यो अलिकति अर्कोवाला चाहिँ अलिक साह्रो हुन्छ नि त मकैको चाख्ला चाहिँ। यो अन्डा जस्तो देखिरहेको छ, तर यो प्याज हो। यहाँबाट अन्डा देखिरहेको छ, मान्छेले अन्डा खानुभयो म्याम भन्ने होला।